लगानी सम्मेलनका लागि 128 परियोजना छनौट हुँदा खेलकुदमा शून्य। प्रचुर सम्भावना भएको खेलकुद क्षेत्रलाई सरकारले बुझ्नै सकेन, निजी क्षेत्र पनि अलमलमै। सहकारी ठगी प्रकरणको छानबिनबाट गृहमन्त्री लामिछानेलाई जोगाउन प्रधानमन्त्रीको शृंखलाबद्ध अभिव्यक्ति। प्रधानमन्त्री अफर नस्वीकार्दा कांग्रेसले राजनीतिक प्रतिशोध साधेको आरोप। पर्याप्त अवसर नपाउँदा निर्णायक तहमा पुग्ने महिलाको संख्या न्यून, समानुपातिक व्यवस्थाको दलहरुबाटै अपव्याख्या। सूचना प्रविधि क्षेत्र पनि महिलामैत्री भएन। भियतनामकी अर्बपति घरजग्गा व्यवसायी लानलाई अदालतले सुनायो मृत्युदण्डको सजाय। 12.5 अर्ब अमेरिकी डलरको ब्याङ्क ठगी प्रकरणमा दोषी ठहर। र एसीसी प्रिमियर कपमा नेपालले भोलि मलेसियासँग प्रतिस्पर्धा गर्ने, प्रतियोगिताको च्याम्पियन बन्दै एसिया कप खेल्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले आगामी वैशाख 16 र 17 गते लगानी सम्मेलन गर्दैछ, जसमा कृषि, जलस्रोत, विद्युत, सञ्चार, उद्योग लगायतका क्षेत्रका 128 परियोजना सोकेसमा राखिएका छन्। तर लगानीको प्रचुर सम्भावना भएको खेलकुद क्षेत्रको भने एउटा पनि परियोजना समावेश छैनन्, जबकि खेलकुदलाई ठूला ठूला पूर्वाधारको खाँचो छ। तर अझै पनि खेल क्षेत्र उद्योग बन्न सक्छ भन्ने सोच नेतृत्व र निजी क्षेत्रमा देखिएको छैन।
लगानी सम्मेलन भनेको मुलुकको आर्थिक विकासका लागि ठूलो मात्रामा लगानी भित्र्याउनु हो। नेपालले तेस्रो पटक लगानी सम्मेलन गर्दैछ, तर खेलकुद पनि देशको आर्थिक समृद्धिको महत्त्वपूर्ण हिस्सा हो भन्ने हेक्का चाहिँ न सरकारलाई भएको छ न निजी क्षेत्रलाई नै। प्रधानमन्त्री, खेलकुद मन्त्री जो कोहीले पनि भाषणमा नेपाल न्युट्रल भेन्यू बन्न सक्छ भन्न छुटाउँदैनन्, तर पूर्वाधार निर्माणमा भने ध्यानै छैन। देशको आर्थिक स्थिति र हाम्रो आवश्यकता बीच तालमेल नहुँदा खेल क्षेत्र ओझेलमा परेको हो भन्ने तर्क हुने गर्छ। तर लगानी सम्मेलनमा खेलकुदको एजेन्डा नपर्नुले भने सोचमै कमी रहेको पुष्टि भएको छ।
सस्टेनेबल डेभलपमेन्ट गोलको 6 कि 7वटा बुँदा त स्पोर्ट्स र युथसँगै रिलेटेड छ क्या। सो योपालि त म अनुरोधै गर्छु तपाईँहरू मार्फत, यो छुटाउनु हुन्न, लगानी सम्मेलनमा खेलकुद र युवाको विषय छुट्नै हुन्न भनेर म निवेदनै गर्न चाहन्छु।
नेपाली खेलकुद क्षेत्र भनेको जहिले पनि राज्यको हिसाबले, बजेटको हिसाबले हामी वञ्चित छौँ होइन, विभिन्न सोर्सेस रिसोर्सेसबाट। तर त्यो बिचमा पनि कुनै दुई चारवटा खेलले चाहिँ आफ्नै बलबुतामा आफ्नो सङ्गठनलाई जसोतसो गरी बलियो बनाएका छन्। यसलाई राज्यले अलिकति ध्यान चाहिँ दिनुपर्ने हो।
पछिल्लो समय क्रिकेटको क्रेज अत्यधिक छ। टियु क्रिकेट मैदान दर्शकको क्षमता नथेग्ने स्थितिमा पुगिसकेको छ। विराटनगर, भैरवा, वीरगञ्ज, धनगढी लगायतका सहरका पूर्वाधार अधुरै छन्। मूलपानी स्थित क्रिकेटको तल्लो मैदान सरकारको लगानीमा निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि सम्पन्न भएको छैन। दशरथ रङ्गशालाको विकल्प नहुँदा राष्ट्रिय फुटबल टिम होम गेम पनि विपक्षीकै मैदानमा खेल्न विवश छ। राष्ट्रिय खेल भलिबल आफ्नो कभर हलका लागि भौतारिएको वर्षौं भइसक्यो। सरकारसँगै निजी क्षेत्रको लगानी बिना खेल क्षेत्रले फड्को मार्ने सम्भावना नै छैन। तर लगानीका लागि आग्रह गर्ने अवसर प्राप्त हुँदा खेलकुद मन्त्रालयले आफ्नो एजेन्डा नै प्रस्तुत गरेनन्। निजी क्षेत्रले यसतर्फ ध्यान नै दिएनन्।
हामीले माग्न चाहिँ सबै मन्त्रालयहरूलाई पत्रचार गरेका हौँ। अब खेलकुद मन्त्रालयबाट कुनै पनि नआएको अवस्था देखिएको छ। अब यो हुन त यो खेलकुद पूर्वाधारहरू त थुप्रै ठाउँमा बन्दैछन्, ती विषयमा अध्ययनहरू पनि भएका होलान्, ती आउनुपर्ने हो। यो लगानी सम्मेलनमा उहाँहरूको अब पर्याप्त ध्यान नपुगेको कि के कारणले त्यो चाहिँ ठ्याक्कै थाहा भएन। तर खेलकुदका सम्बन्धमा जस्तो रङ्गशालाहरू छन् होइन, रङ्गशालाहरूमा पर्याप्त लगानी जुट्न नसकेको धेरैतिर हामीले देखिराखिएको छ। तथापि यो सम्मेलनमा त्यस्तो लिस्टिङ गरेर चाहिँ कुनै पनि यो खेलकुद पूर्वाधारको चाहिँ आएको देखिएको छैन।
खेलकुदमा त लगानी गर्ने ठाउँहरू धेरै छ र प्रोडक्टिभिटी आउने चान्स पनि धेरै हाई छ अरूमा। र हामीले आजको भोलि अहिलेको अहिले पैसामा डाइरेक्ट हेर्ने समाज भएको भएर सायद खेलकुदमा लगानी गर्यो, खेलाडीमा लगानी गर्यो भने कतिसम्म माथि पुग्छ देशको जिडिपी भन्ने कुरा कहिले पनि सोचेको छैन।
खेलकुदमा गरेको लगानी खेलकुदले नै उठाउँछ। पर्यटकलाई नेपालको आर्थिक स्रोतको एउटा बलियो माध्यम मानिन्छ, तर खेल पर्यटन भने सधैँ ओझेलमै छ।
सम्मानित सदनलाई एउटा मेरो अनुरोध छ कि हामीले हाम्रो देशको विकास निर्माणका निमित्त हाम्रा कानुनहरू अप्ठ्यारो भइराखेको छ, त्यसले अप्ठ्यारो बनाइराखेको छ, हैन? त्यो खेलकुदका निमित्त पनि त्यो समस्याहरू छन्। त्यो अप्ठ्याराहरूलाई हामीले चाहिँ त्यसलाई संशोधन गर्न जरुरी छ, त्यसलाई सहज बनाउन जरुरी छ।
यदि हामीले राम्रो हाई अल्टिट्युड ट्रेनिङ राम्रो ठाउँमा बनाइदिने हो भने अन्नपूर्णको छेउछाउमा, एभरेस्टको छेउछाउमा, पुनहिलको छेउछाउमा हामीले ती अल्टिट्युड ट्रेनिङ गराइदिने हो भने हेर्नुहोस् त कति धेरै टुरिस्ट नेपालमा आउँथे, कति धेरै स्पोर्ट्सको मान्छेहरू त्यहाँ आउँथे, अनि पो लगानी हुन्थ्यो, टुरिज्म पनि यसको चाहिँ विकास हुन्थ्यो।
दुई चारवटा स्तरीय रङ्गशाला हुनु भनेको खेल मात्र सञ्चालन गर्नु होइन, त्यस आसपासको व्यापार व्यवसाय बढ्नु पनि हो, त्यसैबाट रोजगारीका अवसर सिर्जना गर्नु हो, खेल पर्यटकको विकास गर्नु हो। अहिले छिमेकी देश भारतका निजी क्षेत्र खेलकुदमा लगानी गर्न प्रतिस्पर्धामा छ। जर्मनी, दक्षिण कोरिया र जापानमा बहुउद्देश्य कम्पनीले खेल र खेलाडीमाथि ठूलो लगानी गरिरहेका छन् र सोही अनुसारको प्रतिफल पनि लिइरहेका छन्। नेपालको बजार सानो होला, तर सुरुवात नै नगर्ने हो भने सधैँ खुम्चिएरै बस्नुपर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै पूर्ण समानुपातिक प्रतिनिधित्वका लागि निरन्तर प्रयास जारी राख्नुपर्ने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको निर्भीक नारीको चौथो संस्करणमा पूर्व राष्ट्रपति भण्डारीले महिलाले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै थप प्रयास जारी राख्नुपर्ने बताएकी हुन्। उनले सामाजिक न्याय, महिला अधिकार र महिला समानताका लागि भएका आन्दोलन, सामाजिक जागरण र सचेतनाको परिणामस्वरूप संवैधानिक, नीतिगत तथा कानुनी दृष्टिकोणबाट धेरै उपलब्धि भए पनि पूर्ण समानुपातिक प्रतिनिधित्वका लागि निरन्तर प्रयास गर्नुपर्ने बताइन्।
समाजका आधा हिस्सा ओगटेका महिलाहरूका लागि 1/3 सहभागिताको व्यवस्था नै पूर्ण उपलब्धि भने होइन। तसर्थ प्राप्त उपलब्धिहरूको रक्षा गर्दै पूर्ण समानुपातिक प्रतिनिधित्वका लागि हामीले निरन्तर प्रयास जारी राख्नु पर्दछ।
भण्डारीले लैङ्गिक सूचकाङ्कमा पनि सुधार भएकाले लैङ्गिक सुधारका लागि महिला र पुरुष दुवैको भूमिका हुने बताइन्। अहिले पनि समाजमा बालविवाह, बहुविवाह, घरेलु हिंसा लगायत सामाजिक अपराध कायमै रहेकाले यस्ता घटना हुन नदिन सामाजिक जागरण आवश्यक रहेको उनको भनाइ थियो।
कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको निर्भीक नारीको चौथो संस्करणमा आज चारवटा सत्रमा छलफल भए, जहाँ विभिन्न विधाका विशिष्ट महिला व्यक्तित्वको सहभागिता थियो र जसको एउटा निचोड थियो निर्णायक तहमा अवसर नपाउँदाखेरि महिलाको संख्या कमी भयो। निर्णायक तहमा पुग्ने महिलाको संख्या किन कमी भयो त? यसको सहज जवाफ छ, उनीहरूलाई पर्याप्त अवसर नै दिएन। खुला रूपमा हुने प्रतिस्पर्धामा पनि उनीहरूलाई पछि पारिन्छ। दलहरूले समानुपातिक प्रतिनिधित्वको कुरा गरे पनि बाध्यकारी अवस्थामा बाहेक उनीहरूले महिलाको सहभागिता र प्रतिनिधित्वलाई प्राथमिकता दिँदैनन्। यति हुँदाहुँदै पनि व्यावसायिक र सामाजिक तहमा थुप्रै उम्दा महिला छन्। कान्तिपुर मिडिया ग्रुपले गरेको निर्भीक नारी बहस कार्यक्रममा समावेश चारवटा सत्रमा सहभागी विभिन्न क्षेत्रका महिला र पुरुष प्रतिनिधिले महिलालाई आर्थिक, राजनीतिक र सामाजिक रूपमा नै सबल बनाउनु पर्नेमा जोड दिएका छन्।
नेतृत्वमा नारी परम्परालाई भारी शीर्षकको सत्रका सहभागीले महिलालाई नेतृत्वमा नपुर्याई उनीहरूको क्षमता मापन गर्न नसकिने बताए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले त समानुपातिक प्रणाली महिलाका लागि मात्रै भएको गलत भाष्य निर्माण भएको बताए। उनले निर्वाचन सम्बन्धी नयाँ कानूनको मस्यौदामा 33% महिलालाई प्रत्यक्षमा उम्मेद्वार बनाउनु पर्ने प्रावधान राखिएको जानकारी दिँदै त्यसका लागि सबैले राजनीतिक दलहरूलाई दबाब दिनुपर्ने उल्लेख गरे।
संविधानले गरेको व्यवस्था र अहिलेको अवस्थाको बीचको खाडल छ, सन्तोष हुन सक्ने अवस्था छैन। यसलाई अलिकति आमूल परिवर्तन गर्ने ढङ्गले प्रक्रियाहरू अगाडि बढाउनु पर्छ।
बागमती प्रदेश सभा सदस्य लक्ष्मी घिमिरेले राजनीतिक दलले नै महिलालाई अवसर दिनबाट रोक्ने गरेको बताइन्। निर्वाचनमा खर्च गर्न सक्दैनन् भन्ने सोचका कारण महिलालाई प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा र नेतृत्वबाट वञ्चित गराइएको उनको भनाइ छ।
शीर्ष दलका शीर्ष नेताले चुनाव लड्नको लागि कति करोड खर्च गर्नुपर्छ र त्यो कति करोड खर्च मैले गरेको छु, यदि तपाईँ चुनाव लड्नुहुन्छ भने यो क्षेत्रमा यति करोड पैसा लिएर आउनुहोस् भनेर उहाँले सार्वजनिक मिडियाबाट नै भन्नुभएको छ होइन। त्यो अवस्थामा महिलाहरूले प्रतिस्पर्धा गर्न सक्छन् त पुरुषसँग?
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महिलालाई आत्मनिर्भर बनाउन पहिले आर्थिक रूपमा सबलीकरण गर्नुपर्ने बताइन्।
इन्डिपेन्डेन्ट हुने अथवा आत्मनिर्भर हुने, सेल्फ डिपेन्डेन्ट हुने भन्ने कुराहरू गरिराख्दाखेरि विभिन्न पक्षहरू छन्, सामाजिक, आर्थिक, सांस्कृतिक पक्षहरू छन्, जसमध्ये एकदमै मुख्य र सँगसँगै महत्त्वपूर्ण जग भने आर्थिक पक्षले बसाल्छ। र एक महिला मात्र होइन, महिला पुरुष हरेक व्यक्ति चाहिँ आत्मनिर्भर हुने हो भने पहिले आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ।
राष्ट्रिय महिला क्रिकेट टिमकी पूर्व कप्तान रुबिना छेत्रीले महिलालाई अघि बढ्न चुनौती भए पनि आँट र हिम्मत गर्नुपर्ने बताइन्। मातृत्व मन्थन विषयक दोस्रो सत्रमा सहभागी मानसिक रोग विशेषज्ञ सगुन बल्लभ पन्त र पुण्डेजन फाउन्डेसनकी अध्यक्ष कुमुदिनी कोइरालाले महिलाले गर्भवती र प्रसुति पछिको अवस्था समेत राम्रो हेरचाह पाउन नसकेको बताए। नायिका गौरी मल्लले त आमा बन्ने नबन्ने निर्णय नारीमा नै निहित हुनुपर्ने बताइन्।
कुनै पनि नारी स्वेच्छाले ऊ आमा बन्न चाहेको छ कि छैन, त्यो पनि इम्पोर्टेन्ट हुन्छ होइन। अरूको लागि पाउने होइन, पाउने आफ्नो लागि हो, आफ्नो खुसीको लागि। आफू क्यापेबल छ कि छैन शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र मेन आर्थिक रूपमा।
नेपालमा प्रति बच्चा जन्माउने आमाहरूमध्ये 3 जना मध्ये एकजना अथवा 10 जना मध्ये एकजनामा कुनै न कुनै मात्राको पोस्टपार्टम डिप्रेसन चाहिँ देखिएको छ। अब यसको इम्प्लिकेसन के छ भनेर हेर्दाखेरि चाहिँ नेपालमा 15देखि 45 वर्षको उमेरमा महिलाहरूको मृत्युको मुख्य कज चाहिँ सुसाइड हो र त्यो सुसाइडको एउटा महत्त्वपूर्ण कज चाहिँ अनट्रिटेड पोस्टपार्टम डिप्रेसन।
कर्पोरेट लेभलको त्यो एजुकेट राम्रो ठुलो ठुलो मल्टिनेसनल संस्थाहरूमा पनि हाम्रो देशको परिप्रेक्ष्यमा मैले भन्दैछु, त्यो चाहिँ अलिकति कोअपरेटिभ हुनुपर्छ र त्यसमा अलिकति अब राज्य नै लागेर कसरी चाहिँ उसलाई चाहिँ नि लिभ मिलाइदिने र उसको चाहिँ नि अपर्च्युनिटीहरू यताउता नजाओस्, उसलाई चाहिँ फेरि रिजोइन गर्दाखेरि फेरि त्यही पोइन्टबाट गर्न दिने, राम्रो गरिरहेको क्यान्डिडेट छ भनेदेखि त उसलाई अवसर फेरि दिनपर्छ।
सूचना प्रविधिका सारथी विषयक तेस्रो सत्रमा सहभागी सम्बन्धित क्षेत्रका प्रतिनिधिहरूले भने सूचना प्रविधि क्षेत्र महिला मैत्री नभएको गुनासो गरे। सूचना प्रविधि क्षेत्रमा महिलाको सहभागिता बढ्दै गएकोले नीतिगत सुधारको खाँचो रहेको उनीहरूले औल्याए।
वुमेन फोकस गरेर अथवा भनौँ न एउटा इनेबलिङ इन्भाइरोमेन्ट दिने खालको चाहिँ स्पेसिफिक रूपमा चाहिँ देखिएको छैन।
प्र्याक्टिकल ग्राउन्डमा हामी एआईको जमानामा पुगिसक्यौँ भने त त्यो 53को एक्टले हामीलाई कहाँ गाइड गरिरहेछ त भनेको त्यो लेभलमा नै पहिला वर्कआउट गर्नुपर्ने, प्रोएक्टिभ हुनुपर्ने हो कि पोलिसी लेभलमा भन्ने एउटा मलाई लागेको कुरा यो पार्टमा चाहिँ। अर्को just like you said,
Because there is a business, there is a market. मार्केटलाई त फुलफिल हुनु पर्यो नि त जनशक्तिबाट। त्यो जनशक्ति कहाँ छ त भन्दा यहाँ छ, दार्चुलामा छ, रुकुममा होला, रोल्पामा होला, काठमाडौँमा छ। So that's it, you just have to grab it.
सौन्दर्य मापन शीर्षकको अन्तिम सत्रमा सहभागी प्रतिनिधिहरूले सुन्दरता मापनको दृष्टिकोण नै परिवर्तन गर्नुपर्ने धारणा राखे।
For us as individuals, we need to really provide education and try to change the mindsets of people, because if we don't change our mindsets, how can we actually change the standards in the society?
Tradition, culture, हाम्रो चाहिँ नि जुन किसिमको चाहिँ समाज डेभलप भइरहेको छ, त्यो हरेक ठाउँमा हामी चाहिँ एउटा ब्युटी स्ट्यान्डर्डहरू देखिरहेको छौँ र हामी एउटा एकदम राम्रो किसिमको फुलबारीमा हुर्केको छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ पहिलाको भन्दा अहिले चाहिँ नि, पहिला पनि त्यही ब्युटी थियो र अलिकति फरक किसिमको फराकिलो चाहिँ भएको छ।
कान्तिपुर मिडिया ग्रुपले गरेको चौथो संस्करणको निर्भीक नारी बहस कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरूको सहभागिता थियो।
आगामी वैशाख 1 गते अर्थात् नयाँ वर्षको दिनदेखि काठमाडौँका प्रमुख दुई पर्यटकीय स्थल ठमेल र दरबार मार्ग 24 घण्टा खुला गरिने भएको छ। गृह मन्त्रालयको सुझाव अनुसार ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले संयुक्त रूपमा मापदण्ड बनाएर सुरक्षा व्यवस्था र समाजलाई असर नपर्ने गरी 24 घण्टा व्यवसाय सञ्चालन गर्न लागेका हुन्। पर्यटकीय चहल पहल हुने क्षेत्र 24 घण्टा खुला गर्दा शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने व्यवसायीले बताएका छन्।
घरधनीहरूले भोलि आफ्ना समस्याहरूलाई समाधान गर्दै अहिले भएका उहाँहरूले देखेका र भोलि उहाँहरूले कल्पना गरेका सम्भावित हुन सक्ने घटनाहरूलाई व्यवस्थापन गर्दै भोलिका दिनहरूमा हातेमालो गर्दै यो समग्र ठमेल र दरबार एरियालाई 24 घण्टा चलाएर एउटा देशकै नमुना पर्यटकीय नगरी, देशकै नमुना व्यावसायिक नगरीको रूपमा विकास हुनेछ भन्ने हामीलाई लागेको छ।
हाल ठमेलमा 8,500 व्यवसायी छन् भने त्यहाँ सञ्चालित व्यवसायमा 60,000ले रोजगारी पाएका छन्। दरबार मार्गमा 200 व्यवसायी छन् र त्यहाँ 7,000ले रोजगारी पाएका छन्। अब ती क्षेत्र 24 घण्टा खुले व्यवसायीसँगै रोजगारी पनि बढ्ने अपेक्षा गरिएको छ। काठमाडौँको ठमेल र दरबार मार्ग अब कहिल्यै बन्द नहुने भएको छ। यसबारेमा थप जानकारी दिन ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भवेश्वर शर्मा प्रत्यक्ष सम्पर्कमा छन्। भवेश्वरजी, तपाईँहरूले काठमाडौँको दरबार मार्ग र ठमेल क्षेत्र 24 घण्टा खुला गर्नका लागि कस्तो मापदण्ड बनाउनु भएको छ? त्यसको अनुगमन कसले गर्छ?
ठमेल र दरबारलाई 24 घण्टा सञ्चालन गर्नको लागि हामीले एउटा व्यावसायिक आचार संहिता बनाएका छौँ र यसको अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हामी लगायत सम्बन्धित निकाय सरकारवालाको प्रतिनिधित्व गरी यसको चाहिँ अनुगमन हुन्छ। र यो आचार संहितामा जे जति कुराहरू छन् व्यवसाय सञ्चालन गर्नको लागि व्यवसायीहरूले पालना गर्नुपर्ने कुराहरू, घरधनीहरूले पालना गर्नुपर्ने कुराहरू, सुरक्षा निकायले पालना गर्नुपर्ने कुराहरू र यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले पालना गर्नुपर्ने कुराहरू त्यो सबै यो आचार संहितामा समेटिएको छ। र व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्दाखेरि पूर्ण रूपमा त्यो व्यावसायिक आचार संहिता पालना गरेर मात्रै आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुहुन्छ र यसलाई चाहिँ प्रभावकारी रूपमा अनुगमन गर्नको लागि जिल्ला प्रशासन कार्यालयकै नेतृत्वमा एउटा टिम बनिसकेको छ।
यो ठमेल र दरबार मार्ग क्षेत्र एउटा व्यावसायिक क्षेत्र त हो नै, सँगै त्यहाँ स्थानीयहरू पनि बसोबास गर्छन्। अहिले कस्तो छ भने 24 घण्टा खुला गर्दाखेरि स्थानीयहरूले हामीलाई समस्या पर्ने भनेर गुनासो पनि गरिरहेका छन्। यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
अहिलेसम्म ठमेलमा यसो हामीले हेऱ्यौँ भने अहिले पनि करिब करिब रातिको समयमा रात्रिकालीन व्यवसायहरू सञ्चालन भइरहेकै अवस्था हो। विभिन्न माध्यमबाट उहाँहरूले आफ्ना व्यवसायहरू सञ्चालन गर्नुभएको छ र अहिले कुनै निकायले कुनै पनि आचार संहिता कार्यान्वयन गरेको छैन र व्यावसायिक आचार संहिता कार्यान्वयन नहुँदा र व्यवसायीहरूले पनि त्यस्तो खालको आफ्नो व्यवसायलाई व्यवस्थित नबनाउँदाखेरि ठमेल क्षेत्रमा विशेष गरी ध्वनि प्रदूषण र बाटोमा हुने ध्वनि प्रदूषण, त्यसपछि गएर शान्ति सुरक्षाको केही कुराहरूमा यहाँका स्थानीय बासिन्दाहरूको अलिकति गुनासो छ। भोलिका दिनहरूमा अझ यो बिग्रेर जाने हो कि, यसलाई चाहिँ व्यवस्थित गरिएन भने यहाँ चाहिँ बस्नु नसक्ने वातावरण बन्ने हो कि भनेर उहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ त्यो स्वाभाविक रूपमा पनि उहाँहरूको हिसाबबाट हेर्दाखेरि त्यो जायज छ। तर हामीले चाहिँ अहिले जुन आचार संहिता बनाइरहेका छौँ, जिल्ला सुरक्षा समितिले जुन आचार संहिता जारी गर्दैछ त्यो आचार संहितामा सबै व्यवसायीदेखि यहाँ आउने पर्यटकदेखि सबैले के के गर्न हुने के के गर्न नहुने भन्ने कुराहरू क्लियरली लेखिएको छ। यसरी चाहिँ सबैले त्यो आचार संहिता पालना गरेर व्यवसाय सञ्चालन गर्दा यहाँ बस्ने स्थानीय बासिन्दाहरूलाई पनि समस्या हुँदैन र व्यवसायीहरूलाई पनि समस्या हुँदैन। अहिले चाहिँ कुनै पनि निकायले अनुगमन नगरेको र कुनै पनि आचार संहिता लागू नभएको कारणले गर्दाखेरि केही समस्याहरू भएको हुँदा उहाँहरूको चाहिँ गुनासो रहेको हो।
यी दुई क्षेत्र 24 घण्टा खुला गर्दाखेरि यातायातको कुरा पनि आउँछ। त्यहाँ निजी क्षेत्र त निजी यातायात त चल्छ नै, त्यो बाहेक पनि अझै सार्वजनिक यातायातलाई चलाउन सक्यो भने अझै प्रभावकारी हुन सक्थ्यो कि? यसका लागि तपाईँहरूले महानगरसँग के समन्वयका लागि प्रक्रिया अगाडि बढाउनु भएको छ?
यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले अहिले दिवा समयमा जुन सवारी साधनहरू सञ्चालन गर्नुभएको छ, उनी व्यवसायीहरूलाई बोलाएर रातिको समयमा पनि दिवाकालीन यातायातभन्दा रातिको समयमा चाहिँ अलिक कम गरेर आवश्यकता अनुसार चाहिँ आधी घन्टा एक घन्टाको रेसियोमा चाहिँ सबै एरियामा सवारी साधन चलाउनु पर्छ भनेर त्यो छलफल भइसकेको छ र त्यो चाहिँ यातायात व्यवसायीहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ। ठमेलबाट चाहिँ हामीले ठमेल र दरबारमार्गलाई समेटेर 24 घण्टा यातायात व्यवस्था आवश्यकता अनुसार चलाउँछौँ भनेर उहाँहरूले त्यो प्रतिबद्धता जनाइसक्नु भएको छ।
अब अन्त्यमा बताइदिनुहोस्, त्यस क्षेत्रको 24 घण्टा खुला गर्दाखेरि विभिन्न असुरक्षाका घटना पनि हुन सक्छन्, त्यसको लागि सुरक्षा व्यवस्था चाहिँ कसरी मिलाइन्छ?
यो व्यावसायिक आचार संहिता सँगसँगै एकीकृत सुरक्षा मापदण्डको पनि अहिले यो समेटेर एउटा आएको छ र एकीकृत सुरक्षा योजनामा सुरक्षा निकायका सबै निकायहरू समेटिन्छन् र उहाँहरूसँगै ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले पनि सामुदायिक गार्ड राख्ने भनेर हामीले अगाडि बढाएका छौँ र साना साना घटनाहरू ठमेलमा मात्रै नभएर अरू ठाउँहरूमा पनि घट्ने गर्छन्। हिजोको दिनभन्दा अहिले ठमेल धेरै सुरक्षित भइसकेको छ, धेरै व्यवस्थित भइसकेको छ। हामीले चाहिँ यहाँ हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर राखेर अहिले अति आधुनिक प्रविधिका सीसी क्यामेराहरू जडान गरेका छौँ र अहिले ठमेल उज्यालो भइसकेको छ र यहाँ चाहिँ त्यस्ता घटनाहरू घटिहाल्यो भने तुरुन्तै तिनीहरूलाई कानुनी दायरामा ल्याएर कानुनी कारवाही गर्नको लागि यो एकीकृत सुरक्षा योजनाले ठुलो सहयोग पुर्याउँछ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा त्यस्ता घटनाहरू घटिहाल्यो भने पनि पहिलो त हामी घट्नै दिँदैनौँ र घटिहाल्यो भने पनि तिनीहरूलाई चाहिँ व्यवस्थित गराउने र कानुनी दायरामा ल्याउनको लागि जिल्ला प्रशासन कार्यालयले त्यसको जिम्मेवारी लिएको छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भवेश्वर शर्मा। काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुला हुने भएको छ र यसको तयारी के छ यस विषयमा रहेर हामीले कुराकानी गर्यौं। सहकारी ठगी प्रकरणको छानबिनबाट गृहमन्त्री लामिछानेलाई जोगाउन प्रधानमन्त्रीको शृङ्खलाबद्ध अभिव्यक्ति लगायतका समाचार अझै बाँकी।
ब्रेकपछि स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेपछि अब सबैको ध्यान त्यो प्रतिवेदनले कारवाही सिफारिस गरेका व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन भन्नेतर्फ आकर्षित भएको छ। प्रतिवेदनमा नाम मुछिएका व्यक्ति र उनीहरूको प्रभावकै कारण विगतमा सरकारले प्रतिवेदन बुझ्न नमानेको र सार्वजनिक समेत नगरेको तथ्य बाहिर आइसकेको छ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ गर्न गठित आयोगले 42 जनालाई कारबाहीको सिफारिस गरेको प्रतिवेदन हिजो शिक्षा मन्त्रालयले सार्वजनिक गरेको हो। आयोगले गरेको सिफारिस अनुसार कारबाही गर्न त कता हो कता, उल्टै त्यो प्रतिवेदन नै 6 वर्षसम्म सरकारले नै लुकाएर राखेको थियो। अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले सार्वजनिक गरेको प्रतिवेदनमा त्यसबेला कस कसलाई कारबाही गर्ने सिफारिस गरिएको थियो त? एक रिपोर्ट।
चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की भन्छन्, तत्कालीन सरकारले प्रतिवेदन नै बुझ्न मानेको थिएन। प्रतिवेदनमा कारबाही सिफारिस गरिएका व्यक्तिको पहुँच र प्रभावलाई मापन गर्दै सरकारले प्रतिवेदन बुझ्न आनाकानी गरेको हुन सक्छ। कार्कीको दबावले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिवेदन त बुझे, तर उनी र उनी पछिका सबै सरकारले 6 वर्षसम्म प्रतिवेदन लुकाएर राखे। त्यसैबाट यो प्रतिवेदनको गाम्भीर्यता थाहा हुन्छ। छानबिन आयोगले 42 जनालाई कारबाहीका लागि सिफारिस गरेको थियो। भक्तपुर क्यान्सर अस्पतालका पूर्व प्रमुख प्रकाशराज नेउपाने र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका पूर्व कार्यकारी निर्देशक चिनबहादुर पुनलाई छात्रवृत्ति सम्बन्धी कार्यविधिको विपरीत हुने गरी कानुन मिचेर सिफारिस गरेको आयोगको छानबिनबाट देखिएको छ। त्यसैगरी मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार नीलमणि उपाध्यायले मेडिकल काउन्सिललाई कानुनभन्दा बाहिर गएर गलत मार्गतिर लैजाने काममा मुख्य भूमिका खेलेको, मेडिकल कलेजको सिट निर्धारणमा मापदण्ड कुल्चेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हस्तक्षेप गराएको लगायतका आरोप लगाउँदै पेसागत चिकित्सा सम्बन्धी काम बाहेक कुनै पनि सरकारी र अर्ध सरकारी निकायमा भविष्यमा लाभको पदमा नियुक्त पाउन अयोग्य रहेको सिफारिस गरेको छ। त्यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति बीपी दासले अनियमित तौरले अयोग्य विद्यार्थीलाई भर्ना गरेर कानुन विपरीत काम गरेको आयोगको आरोप छ। त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति तीर्थ खनिया, रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीले अस्पताल सञ्चालनका लागि स्वीकृति समेत नपाएको काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिन भूमिका खेलेको तथ्य आयोगको छानबिनबाट प्राप्त गरेको छ। उनीहरूलाई तत्काल बर्खास्त गरी भविष्यमा सरकारी तथा अर्ध सरकारी लाभको पदमा नियुक्त नगर्न सिफारिस भएको छ।
आयोगले गरेको सिफारिसमा तत्कालीन सरकार निकट व्यक्तिहरू परेकाले प्रतिवेदन कार्यान्वयन नभएको हो।
त्यति बेला सरकार चाहिँ नि नेपाली कांग्रेस सरकार थियो, देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उहाँलाई कारवाहीको कुरा चाहिँ नि हाम्रो अब त्यो बेलाको जुन सदस्य सचिव थिए सूर्य गौतम, उहाँले चाहिँ नि अब सहसचिव मान्छे अब पार्टीले सूचना दिएपछि फाइदा हुन्छ भनेर उहाँले सूचना दिनुभएछ। त्यो सूचना दिएपछि हामी प्रतिवेदन बुझाउन जाँदाखेरि देउवा प्रधानमन्त्रीले चाहिँ नि अनि तपाईँहरूको अझ प्रतिवेदन अझ राम्रोसँग बुझेर दिनुहोस् न, 3 महिना म्याद थपिन्छ तपाईँलाई भनेर भन्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख लोकमान सिंह कार्कीमाथि संवैधानिक पदको दुरुपयोग गरी काठमाडौँ विश्वविद्यालयमा सञ्चालित परीक्षामा हस्तक्षेप गरेको आरोप लगाउँदै आयोगले भविष्यमा कुनै पनि सरकारी र संवैधानिक नियुक्ति पाउन अयोग्य ठहर गर्न सिफारिस गरेको छ। त्रिभुवन विश्वविद्यालयका कानुनी सल्लाहकार नारायण खनाललाई कानुन विपरीत सम्बन्धन दिलाउन पदाधिकारीहरूलाई गलत राय दिएको आरोप लगाउँदै आयोगले तत्काल कानुनी सल्लाहकारबाट हटाउन र भविष्यमा सरकारी तथा अर्ध सरकारी निकायमा कुनै पदमा नियुक्त हुन अयोग्य ठहर गर्नुपर्ने सिफारिस गरेको छ। त्यसैगरी त्रिवीका पूर्व उपकुलपति हिराबहादुर महर्जनलाई आफ्नो कार्यकालमा विद्या परिषदको अधिकार खोसेको, विद्या परिषदको निर्णय र दिनको अनुरोधलाई उपेक्षा गरी पूर्वाग्रही निर्देशन दिएर करवीरनाथ योगीको टोलीबाट काठमाडौँ नेसनल मेडिकल कलेजको सम्भाव्यता अध्ययन गर्न पठाएको लगायतका आरोप आयोगले लगाएको छ। त्यसैगरी नेपाल मेडिकल काउन्सिलका पूर्व अध्यक्ष दामोदर प्रसाद गजुरेल, भरत झा, गोविन्द प्रसाद शर्मा, त्रिलोकपति थापा, केबी राउत, मनोहर प्रसाद गुप्ता, चन्द्रलाल श्रेष्ठ, हिरेन्द्रमान अमात्य, सिडी चावला, श्यामसुन्दर मल्ल, पन्ना थापा, रमेश प्रसाद सिंह, जगदीश चटोटलाई गैरकानुनी रूपमा मेडिकल कलेज सञ्चालनको अनुमति दिन सहयोग गरेको पूर्वाग्रही भएर सिफारिस गरेको लगायतका आरोप लगाइएको छ। त्यसैगरी प्रद्युम्न श्रेष्ठ, रमेश कुमार अधिकारी, रोहित श्रेष्ठ र ओजस्वी नेपाललाई विभिन्न मेडिकल कलेज एन्ड टिचिङ अस्पतालमा बढी विद्यार्थी अध्ययन गर्न सक्ने गलत प्रतिवेदन दिएको आरोप लगाइएको थियो। उनीहरूलाई 5 वर्षसम्म सरकारी तथा अर्ध सरकारी निकायमा नियुक्त गर्न अयोग्य ठहर गर्न प्रतिवेदनमा सिफारिस छ। यस्तै आयोगले करवीरनाथ योगी, ज्योति शर्मा, केशव प्रसाद सिंह, प्रमोद कुमार श्रेष्ठ, परशुराम मिश्र, रामप्रसाद उप्रेतीलाई 3 वर्षसम्म सरकारी र अर्ध सरकारी नियुक्तिमा रोक लगाउन सिफारिस गरिएको थियो। यस्तै प्रहलाद पन्त, अनिल झा, शशि शर्मा र सरोज श्रेष्ठलाई 2 वर्षसम्म सरकारी र अर्ध सरकारी निकायको नियुक्तमा रोक लगाउन सिफारिस गरिएको थियो। आयोगले त्रिवी कानुन संकायका दिन ताराप्रसाद सापकोटा, विज्ञान संकायका दिन रामप्रसाद खतिवडा, त्रिवी कार्यकारी परिषदका सदस्य राजेन्द्र पौडेल, हरि पराजुलीलाई पदीय जिम्मेवारी पूरा नगरेको भन्दै त्रिवी कार्यकारी परिषद सदस्य र डिनबाट हटाउन सिफारिस गरेको थियो। आयोगले मापदण्ड नपुगेको विराट र देवदह मेडिकल कलेजलाई सम्बोधन दिन भूमिका खेलेको भन्दै काठमाडौँ विश्वविद्यालयका उपकुलपति रामकण्ठ मकाजुलाई सचेत गराउन सिफारिस गरेको छ।
एक महिने रमजान पर्व समापन भएको अवसरमा मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ईद उल फित्र पर्व मनाएका छन्। यो पर्व मनाएपछि रमजानको एक महिने व्रत सकिन्छ। ईदको मुख्य अर्थ नै खुसी मनाउनु हो। खुसीपूर्वक गरिबलाई दान गरिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो।
पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्ज सहित देशभरका इस्लाम धर्मावलम्बीहरूले ईद उल फित्र मनाएका छन्। इस्लामिक पात्रो हिजरी सम्वत अनुसार रमजान महिनाको रोजा अर्थात् एक महिनाको व्रत सकिएपछि मुस्लिम समुदायले खुसी साट्दै ईद मनाउँछन्। इस्वी सम्वत 624मा पहिलो पटक ईद उल फित्र मनाइएको थियो। यस पर्वलाई मुस्लिमहरूले निकै श्रद्धापूर्वक मनाउने गर्छन्। रमजान सम्पन्न भएको उपलक्ष्यमा इस्लाम धर्मावलम्बीहरूले बिहान ईदगाह र मस्जिदहरूमा सामूहिक रूपमा ईश्वरको प्रार्थना गरे। रमजान महिनाभरिको लामो उपवास र चन्द्रमाको दर्शन गरेपछि सम्पन्न हुन्छ। यो बेला देखिने चन्द्रमालाई ईदका चाँद पनि भनिन्छ। मुस्लिमहरूले यो पर्वमा निष्ठाका साथ धार्मिक नियम पालना गर्छन्। ईदका अवसरमा भएको आआफ्नो क्षमता अनुसार दान गर्दा बाँकी सम्पत्ति शुद्धिकरण हुने विश्वास छ।
अमन र शान्ति र एक आपसमा मेलमिलापको सन्देश दिन्छ, सबभन्दा ठुलो सन्देश भनेको। किनभने एउटा गले मिलेर हामीले चाहिँ जुन ईदको खुसी साटासाट गर्छौँ, ईद मुबारक भन्छौँ, ती नै हो सबभन्दा ठुलो सन्देश।
विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद थाप्ने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवै, खजुर लगायतका मिठा खानेकुराहरू खान दिने चलन छ। ईदको दिन नमाज पढेर उनीहरूले भगवान अर्थात् अल्लाहलाई धन्यवाद दिन्छन्। ईदमा मुस्लिमहरूले थरी थरीका स्वादिष्ट परिकार बनाउँछन्, नयाँ कपडा लगाउँछन्, नमाज पढ्न मस्जिद जाने गर्छन्। साथमा एक अर्कालाई अङ्गालो हालेर ईदको शुभकामना दिन्छन्। आफ्नो हैसियत अनुसार यस दिन उनीहरूले असहाय गरिबहरूलाई दान दिनुपर्ने हरेक मुस्लिमहरूको कर्तव्य नै हुन्छ। अरबी पात्रो हिजरी सम्वत अनुसार ईद वर्षको 2 पटक मनाइन्छ। विभिन्न भनाइ अनुसार पैगम्बर हजरत मोहम्मदले बद्रको युद्धमा शानदार विजय हासिल गरेका थिए। यस युद्धलाई जितेको खुसीमा नै मुस्लिम समुदायहरूले ईद मनाउन सुरु गरेका हुन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईलाई ईदको सबभन्दा राम्रो पक्ष के लाग्छ?
रमजानको महिना हुन्छ, त्यसमा चाहिँ एक महिना रोजा राख्नै पर्छ सबैजनाले। अनि त्यो रमजान महिना सिद्धिसकेपछि ईद मनाइने भनेको रमजान महिना सिद्धिसकेपछिको हो।
सबैजनाले एक ठाउँमा बसेर खुसी मनाउँछु, नमाज पढ्छु।
ईदको राम्रो पक्ष सबैभन्दा मलाई के लाग्छ, सबै प्यार मोहब्बतले आपसमा मेलमिलाप, भेटचाट, मिठो मिठो खाना खाउने अनि ईद त्यौहार मनाउने।
30 दिन हामी रोजा बसेको अनि हामी चाहिँ यसमा ईदको दिन हामी रमाइलो गर्छौँ।
ईदको महत्व खुदाको आदेशले हामीहरू मनाउँछौँ। हाम्रो मुस्लिमहरूको सबभन्दा ठुलो पर्व ईदलाई भनिन्छ। ईद कठिन पर्व हो, तर खुसी धेरै फिल गर्छ।
अब ईद भन्ने बित्तिकै चाहिँ है हाम्रो मुस्लिम धर्महरूको पवित्र चाड रमजानसँग चाहिँ जोडिएर आएको हुन्छ के।
नबोलिएका कोही मान्छे छन् भने तिनलाई चाहिँ गएर आलिङ्गन गरेर बोल्ने, तिनलाई घर बोलाउने, तिनका घर जाने, यो एक आपसमा चाहिँ खुसी साटासाट गर्ने चाहिँ दिन हो।
एक महिना व्रत बसेर ईद मनाउँछौँ।
जस्तै गरिबहरूलाई जकात र फितरा दिन्छौँ र त्यसपछि हामीहरू गला मिल्छौँ साथीहरूसँग, त्यसपछि हामीले मिठा सेवैहरू खान्छौँ।
एक महिनाको व्रत सकेपछि अल्लाहले हामीलाई एक ईदको दिन सेलिब्रेट गर्न दिएको हुन्छन्।
ईद कसरी मनाइन्छ भने आफ्नो यो खुसियालीको ईद हो।
दान दक्षिणा गर्न नि पाइयो, तराई पढ्न नि पाइयो, यो अल्लाहको लागि।
ईदको चाहिँ के हो भने अब हामीले पुरै रोजाभरि भोकाइ बस्छ, अनि त्यहाँबाट व्रत राख्छ, अनि त्यहाँबाट त्यो पुरै व्रत राखेको चाहिँ आज चाहिँ हामीले एक पुरै महिनाको खुसी मनाउने दिन हुन्छ। अनि ठुलोसँग आशीर्वाद लिने, गला मिलाउने, पेट साटासाट गर्ने।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसद अवरुद्ध गरेर नेपाली कांग्रेसले राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले कांग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गर्दा नमानेपछि त्यसको प्रतिशोधमा सहकारी ठगीका नाममा संसद बन्धक बनाएको आरोप लगाएका हुन्। प्रधानमन्त्री दाहालले सीआईबीले अनुसन्धान गर्दा लामिछाने दोषी नदेखिएको र अब संसदबाट छानबिन आवश्यक नरहेको दोहोर्याए।
त्यो केसमा रविजीलाई चाहिँ अनुसन्धान गर्ने कुनै ठाउँ नै छैन। त्यसकारण यो कुरा बिल्कुल राजनैतिक पूर्वाग्रह हो भन्ने देखिएपछि मैले अनुसन्धानकर्ताहरूकै सुझाव अनुसार बोले हो पार्लियामेन्टमा। त्यसकारण समिति रविलाई भनेर बन्दैन।
राजनैतिक संवादबाटै संसदको गतिरोध अन्त्य गर्ने उनले बताए। नेपाली कांग्रेसले सहकारीसँग सम्बन्धित मुद्दा भन्दा पनि राजनीतिसँग सम्बन्धित मुद्दा बढी बनाएको दाहालले आरोप लगाए। के साँच्चै नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेकै हो?
सत्ता समीकरण फेरिएदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदले एकोहोरो रटान लगाइरहेका छन्। प्रधानमन्त्रीको अफर गर्दा नैतिकता पुग्ने, गृहमन्त्री बन्दा नपुग्ने। रासोपाको भनाइ हो, कांग्रेसले सभापति लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको थियो। प्रतिनिधि सभामा प्रतिपक्षी कांग्रेसले सहकारी ठगीका विषयमा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समितिको माग गर्ने बित्तिकै रासोपा सांसदले जवाफमा यही कुरा बताउने गरेका छन्। रासोपा मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल समेतले गृहमन्त्रीको बचाउमा प्रधानमन्त्रीको अफरकै कुरा गरे।
प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिँदै गर्दा रासपा उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले कांग्रेसले आफूहरूलाई प्रधानमन्त्रीको अफर गरेको दावी गरे। आफूले तथ्य बिना नबोल्ने दावी गर्ने वाग्लेले त्यो अफर कसले गरेको हो र कसलाई गरेको हो भन्ने चाहिँ खुलाएनन्।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
वाग्लेको दाबीलाई कांग्रेस सांसदले खारेज गरे। महामन्त्री समेत रहेका कांग्रेस सांसद विश्वप्रकाश शर्माले त यसलाई हावादारी नै भनिदिए। प्रमाण भए सार्वजनिक गर्न चुनौती पनि दिए।
काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस्, ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नै मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन? केही आशंकाहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन? त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ।
अर्का महामन्त्री गगन थापाले त कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा टेलिफोन रेकर्डिङ छ भन्ने रासपाका नेताहरूलाई जवाब दिए। टेप भए सार्वजनिक गरे पनि भइहाल्यो त। प्रमुख सचेतक रमेश लेखकले पनि त्यस्तो अफर पार्टीबाट कसैलाई त्यस्तो नगरिएको बताए। न काङ्ग्रेसले स्वीकारेको छ न त रासपाले नै ठोस प्रमाण पेश गर्न सकेको छ। तर रासपाले प्रधानमन्त्रीको अफरलाई भाषणको मुद्दा बनाउन छोडेको छैन। स्वयं प्रधानमन्त्री दाहालले समेत बिहिबार उल्टै सञ्चारकर्मीलाई देखाउँदै तपाईहरूलाई थाहा छ काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको भनेर बचाउ गरे।
अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँहरूले थाहा त पाउनुभयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो।
संसदमा लगातार गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय छानबिनको माग गरिरहेको काङ्ग्रेसको मागलाई प्रतिशोध साध्ने नियत बनाएका प्रधानमन्त्रीसँग चाहिँ त्यो अफरको प्रमाण छ कि छैन उनले बताएका छैनन्। भलै रासपाले पनि प्रमाण सार्वजनिक गर्न सकेको छैन। पहिलो कुरा त राजनीतिक उछिन पाछिनका लागि घुर्की र धम्कीको यो जुहारी कति पनि आकर्षक छैन। तर यो जुहारीका बीचमा एउटा महत्त्वपूर्ण प्रश्न छुटेको छ। काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेकै हो भने पनि गृहमन्त्री प्रश्नबाट मुक्त हुन्छन् र कार्यकारी प्रमुखले आफ्नै मन्त्री परिषदका महत्त्वपूर्ण जिम्मेवारीमा रहेर सदस्यका बारेमा प्रश्न उठ्दा कुनै आधार नभएको र पुष्टि नै नभएको सन्दर्भ उठाएर छानबिनबाट उन्मुक्ति दिन मिल्छ?
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदले कामै गर्न नसक्ने गरी दलहरूले गर्ने विरोधलाई के भन्ने? ए प्रणाली नै कमजोर हुने जोखिम, बी नागरिकका मुद्दाको व्यवस्था र सी संसदीय अभ्यास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रणाली नै कमजोर हुने जोखिममा 31%, बी नागरिकका मुद्दाको व्यवस्थामा 58% र सी संसदीय अभ्यासमा मात्र 11%। सन् 2014मा कति होला नेपाल, सन् 2024मा कति होला नेपालको आर्थिक वृद्धि दर? समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
एसियाली विकास ब्याङ्कले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.6% हुने प्रक्षेपण गरेको छ। यो गत आर्थिक वर्षको तुलनामा 1.9%ले बढी हो।
एसियाली विकास ब्याङ्कले आज सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक अनुसार नेपालमा ब्याङ्कको ब्याजदर घट्दै जाने र लगानीको वातावरण बन्दै जाने उल्लेख छ। यसैगरी पर्यटक आगमन बढ्दा सेवा क्षेत्र फस्टाउने र घरेलु उत्पादनको माग बढ्दा आर्थिक वृद्धि बढ्ने प्रक्षेपण गरिएको हो। नेपाल राष्ट्र ब्याङ्क मौद्रिक नीतिमा लचक भएसँगै आर्थिक गतिविधि र लगानी बढ्ने अनुमान एडिबीले गरेको छ।
ऊर्जा क्षेत्रमा जुन किसिमले सबस्टेसन्सहरू बन्दैछन्, ट्रान्समिसन लाइन्सहरू बन्दैछन्, हैन, जुन किसिमको एउटा चाहिँ सकारात्मक ऊर्जा, सकारात्मक प्रवाह सिर्जित छ, रेभेन्यू इन्टरनेसनल टुरिस्ट अराइभलले टुरिज्म रेभेन्यू बढ्दै गर्दाखेरि लोकल अर्थतन्त्रमा पनि त्यसको सकारात्मक प्रभाव भइरहेको हुन्छ, रोजगारी सिर्जना भइरहेको हुन्छ, हैन। सो इकोनोमिक इम्प्याक्ट त्यहाँबाट पनि आइरहेको हुन्छ।
एडिबीले सरकारलाई विकास खर्चको गति बढाउन पनि सुझाएको छ।
हाम्रो पब्लिक सेक्टरमा अलिकति डिसिजन गर्न हिचकिचाउने हो कि हुन्छ नि प्रोजेक्टको कुरा लिएर, अब त्यसलाई कसरी चाहिँ उहाँहरूलाई इम्पावर गर्ने होइन, त्यो प्रोजेक्ट इम्प्लिमेन्ट टाइममा गर्नलाई यो कुराहरू त एकदमै महत्त्वपूर्ण हुन्छ होइन। अनि हामीले एक ठाउँमा चुकेको चाहिँ कहाँ छौँ भने यो मोनिटरिङ इभ्यालुएसनमा अलिकति प्रोजेक्टहरूमा हाम्रो अलिक विकनेसै छ यसमा। अब गोइङ फरवर्ड चाहिँ हामीले यो क्यापिटल एक्सपेन्डिचर बढाउने हो भने यो ड्राइभर्स अफ लो क्यापिटल एक्सपेन्डिचरमा ध्यान दिनैपर्छ।
त्यस्तै धान उत्पादन वृद्धि भए पनि हिउँदे वर्षा कम हुँदा हिउँदे बाली र अन्य कृषि उत्पादनमा कमी आउने प्रतिवेदनमा उल्लेख छ। पेट्रोलियमको मूल्यमा देखिएको गिरावट र भारतमा मुद्रास्फीति न्यूनीकरणसँगै नेपालमा औसत मुद्रास्फीति 6.5% रहने प्रतिवेदनमा जनाइएको छ, जुन गत वर्षको भन्दा 1%ले कम हो। अर्थतन्त्र चलायमान भएसँगै पहिलो 6 महिनामा बचतमा रहेको चालु खाता पुनः घाटामा जान सक्ने उल्लेख एडिबीले गरेको छ। एडिबीका प्रमुख अर्थशास्त्री इयान हसिनका अनुसार चालु वर्षमा गहिरिदो भू राजनीतिक हलचलले आपूर्ति श्रृङ्खलामा भएको अवरोधले विश्वव्यापी मुद्रास्फीति बढ्ने र वित्तीय अवस्थामा कडाई सृजना हुन सक्छ। गत हप्ता विश्व ब्याङ्कले सन् 2024मा नेपालमा 3.3% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। सरकारले भने चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। देश बाहिरका प्रसङ्गमा भियतनामको एक अदालतले अर्बपति घर जग्गा व्यवसायी ट्रोङ माई लानलाई करिब 12.5 अर्ब अमेरिकी डलरको आर्थिक घोटाला प्रकरणमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। लान घर जग्गा विकास कम्पनी भान थेन फाट होल्डिङ्सकी अध्यक्ष हुन्। 67 वर्षीय लान र उनका सहयोगीमाथि देशको सबैभन्दा ठूलो ब्याङ्क सेगुन कमर्सियल ब्याङ्कलाई 11 वर्षको अवधिमा नराम्रोसँग लुटेको अभियोग लगाइएको छ। आज भएको सुनवाईपछि अदालतले उनलाई आर्थिक धोखाधडी, घुसखोरी र ब्याङ्किङ नियमको उल्लङ्घन गरेकोमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको हो। भियतनाममा भएको यो इतिहासकै सबैभन्दा ठूलो ब्याङ्क ठगी हो। मार्च 5मा सुरु भएको सुनवाई पूर्वानुमानभन्दा चाँडै सकिएको जनाइएको छ। यो मुद्दामा 2700 मानिसलाई बयानका लागि झिकाइएको थियो भने 10 जना सरकारी अभियोजक र करिब 200 जना कानुन व्यवसायी संलग्न रहेका थिए। लानसँगै अन्य 85 जनालाई अभियुक्त बनाइएकोमा अदालतले उनीहरूका सम्बन्धमा फैसला सुनाउन बाँकी नै रहेको जनाइएको छ। यस सम्बन्धी प्रमाणहरू 104वटा बाकसमा राखिएको र यसको तौल 6 टन रहेको जनाइएको छ। कम्युनिस्ट पार्टीका महासचिव नुएन फु टोडले चलाएको भ्रष्टाचार विरोधी अभियानको यो सबैभन्दा नाटकीय अध्याय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले टिप्पणी गरेका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। गण्डकी प्रदेश प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटमा फाइनल प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनलमा गण्डकीले कर्णालीलाई 68 रनले पराजित गरेको हो। भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 19 ओभर 5 बलमा 174 रनमा अल आउट भएको थियो। उसका ओपनर ईश्वर छेत्रीले 66 रनको अर्धशतकीय इनिङ्स खेले। विपिन खत्रीले 38, सन्दीप छेत्रीले 28 रनको योगदान दिए। कर्णालीका दिनेश अधिकारीले 4 ओभरमा 39 रन खर्चिँदै 5 विकेट लिए। दिपेन्द्र रावतको नाममा 2 विकेट रह्यो। 175 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णाली 16 ओभर 4 बलमा 106 रनमा नै अल आउट भयो। कर्णालीका लागि विपिन रावलले सर्वाधिक 38 रन बनाए। मनिष थापाले 17 र विक्रम शाही 13 रनमा आउट भएका थिए। कर्णालीलाई रोक्न कमल परियारले 4 विकेट तथा विपिन खत्रीले 3 विकेट हात पारे। गण्डकीले अब फाइनलमा मधेस र सुदूरपश्चिम बीचको विजेतासँग खेल्नेछ। प्रतियोगिताको दोस्रो सेमिफाइनल भोलि हुनेछ।
आजै भएको खेलमा मध्य प्रदेशले लुम्बिनी प्रदेशलाई 76 रनको फराकिलो अन्तरले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। लुम्बिनीले टस जितेर फिल्डिङ गर्ने निर्णय गर्यो। पहिले ब्याटिङमा उत्रिएको मधेसले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 175 रनको योगफल बनाएको थियो। मधेसका लागि अभिषेक तिवारीले 16 बलमा 50 रनको इनिङ्स खेले। उनले 4 छक्का र 5 चौका प्रहार गरेका थिए। कप्तान पवन सराफले 24 बलमा 34 रन बनाए। साहिल पटेलले 21 रन जोडे। लुम्बिनीका लागि अभिषेक गौतमले 3, निर्मल गुरुङ र कृष्ण कार्कीले 2-2 विकेट लिए। जवाफमा लुम्बिनी 15.3 ओभरमा 99 रनमा नै अल आउट भयो। लुम्बिनीका लागि दिलशाद अलीले सर्वाधिक 33 रन बनाए। 24 बलको सामना गरेका अलीले 2 छक्का र 2 चौका हिर्काए। कृष्ण कार्कीले 13 बलमा 19 रन बनाए भने कप्तान देव खनाल मात्र 9 रनमा मैदान बाहिरिए। लुम्बिनीलाई अल आउट गर्न रूपेश यादव र विशाल पटेलले 2-2 विकेट लिए। रञ्जित कुमार र पवन सराफले 1-1 विकेट बाँडे। एसीसी मेन्स प्रिमियर कप भोलि ओमानमा सुरु हुँदैछ। नेपालले भोलि नै मलेसियासँग खेल्ने तालिका छ। प्रतियोगितामा एसियाका शीर्ष 10 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्दैछन्। यो प्रतियोगिताबाट T20 Asia cup 2025मा छनौट हुने एकमात्र एसोसिएट टोलीको टुङ्गो लाग्नेछ। ओडीआई फर्म्याटको प्रिमियर कप जितेर पहिलो पटक एसिया कप खेलेको साबिक विजेता नेपाल T20 premier कपको पनि दावेदार हो।
T20 विश्वकपको तयारीका लागि नियमित अभ्यास गरिरहेको नेपाल एसीसी प्रिमियर कपको सशक्त दावेदार हो। अघिल्लो वर्ष घरेलु मैदानमै भएको एसीसी प्रिमियर कप जितेर पहिलो पटक एक दिवसीय एसिया कप खेलेको नेपालले भारत र पाकिस्तान जस्ता बलिया टोली विरुद्ध प्रभावशाली प्रदर्शन गरेको थियो। यसपटक यिनै मजबुत टोलीसँगको भेट पक्का गर्न रोहित पौडेलको नेतृत्वको टोली तयार छ। प्रतियोगितामा सहभागी टोलीलाई दुई समूहमा बाँडिएको छ। नेपाल सम्मिलित समूह एमा हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। यो समूहमा हङकङले नेपाललाई केही चुनौती प्रस्तुत गर्न सक्छ। समूह बीमा बहराइन, कम्बोडिया, कुवेत, ओमान र युएई छन्। साउदी अरब र कम्बोडिया च्यालेन्जर्स कपको शीर्ष दुईमा रहँदै प्रिमियर कपका लागि छनौट भएका हुन्। नेपाललाई समूह चरण पार गर्न त्यति असहज नदेखिए पनि अन्तिम चारमा भने केही चुनौती पक्कै हुनेछ। समूह बीबाट ओमान र युएई सेमिफाइनलका दावेदार हुन्। दुवै टोली नेपालका चिरपरिचित प्रतिद्वन्दी समेत हुन्। नेपाल फाइनलमा पुगे यी दुई मध्ये एक टोलीसँग उपाधि भिडन्त हुन सक्ने सम्भावना उच्च छ। ओमान T20I विश्वकप छनौटको फाइनलसहित समूह चरणमा नेपाललाई नेपालमै पराजित गर्दै च्याम्पियनको रूपमा विश्वकपमा पुगेको थियो। युएई पनि नेपालको कडा प्रतिद्वन्दी हो, तर पछिल्लो समय नेपालले युएईलाई बारम्बार पराजित गर्दै आएको छ। सेमिफाइनलमा युएईलाई पराजित गर्दै नेपाल एक दशकपछि T20I विश्वकपमा छनौट भएको थियो। ओडिआई प्रिमियर कपको फाइनल समेत नेपालले युएईलाई नै हराएर एसिया कप खेल्न सफल भयो। गत वर्ष विश्वकप लिग 2 साइकलका अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय विश्वकप छनौटसम्म पुगेदेखि नेपाली टोलीको मनोबल उच्च देखिन्छ। त्यस लगत्तै एसीसी प्रिमियर कप समेत जितेको नेपाल अहिले एसोसिएटको शीर्ष राष्ट्रमध्ये एक हो।
राष्ट्रिय खेलकुद परिषदको आयोजनामा हुने 14औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको पदक र ट्रफी सार्वजनिक भएको छ। वैशाख 4 देखि 6 गतेसम्म हुने प्रतियोगितामा 7 प्रदेशबाट 686 खेलाडीले प्रतिस्पर्धा गर्ने राखेपले जनाएको छ। सहभागी खेलाडीहरूले athletics, volleyball, kabaddi, karate, taekwondo र उसुका 66 स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। एथलेटिक्सको छात्र छात्रामा 13-13 गरी 26 स्वर्ण, कराते, तेक्वान्दो र उसुको छात्र छात्रामा 6-6 गरी 36 स्वर्ण तथा भलिबल र कबड्डीको छात्र छात्रामा 1-1 गरी 4 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। अब जनमतमा आजको प्रश्न।
जनमत।
लगानी सम्मेलनमा खेलकुद पूर्वाधारलाई किन प्राथमिकतामा नराखिएको होला? ए महत्व नबुझेर, बी लभिङ नपुगेर र सी योजना पहिचान नै नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।